भएको यो वृत्तान्त कथा मैले हजुरलाई प्रस्तुत गरेँ। तपाईँ अब बाँकी अंशका लागि के सुन्न चाहिबक्सन्छ? भाद्र महिना अनि रोहिणीबाट बच्चा पैदा गरियो। फेरि एउटा कुरा अर्को कुरा, किनभने यो जन्ममा हामीले भगवानको यसरी सेवा गर्दै गयौँ भने, दान पुण्य कर्म गर्दै गयौँ, भगवानको सेवा गर्दै गयौँ भनेदेखि अर्कोचोटि अर्को जुनीमा भगवानले पनि मान्ने व्यक्ति बनाइदिनुहुन्छ। रामचन्द्र वनवासमा जाँदाखेरिमा मेरो प्रभुदेव भाइ लक्ष्मण दाजुलाई नछोडी गएको हुनाले अघिल्लो जन्ममा भाइ भएर ठुलो सेवा गरे। अब यिनलाई दाजु बनाउनु पर्यो भनेर उनीलाई आज बलराम बनाइदिनु भयो र अब आठौँ गर्भ पैदा हुने बेलामा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि बुधबार उच्च ग्रह लग्न नक्षत्र करण मुहूर्त शुभ मुहूर्त शुभ साहित्यमा प्रभु प्रादुर्भाव हुनुभयो। जय बोलो कृष्ण अवतार भगवान की। सामान्य पुरुष पैदा हुनुहोला भन्दाखेरि माता हातमा शङ्ख चक्र गदा पद्मधारी त्यो मध्यरात्रिमा प्रभु पैदा हुनुभयो। मेरो प्रभुदेव अब मलाई पुर्याइदिनुहोस् गोकुलमा भन्नुहुन्छ। पाले पहरा सारा निदाएका, दरवाजा सारा ढोका सारा खुलेका, सैन्य झुलेका, अनि गोकुलमा पुर्याइदिन भन्दा भदौ महिनाको यमुनाजी भेलबारी उर्लेर आइरहनु भएको थियो। यमुनाजीले बाटो दिनुभयो, शेषनागले गएर नदी थुनिदिनु भयो र आगो के पानी एकतिर बनाइदिनु भयो। त्यहाँबाट वसुदेवजीले टोकरीमा राखेर गोकुल पुर्याइदिनु भयो। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी,
हरे गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी। जय। हरि गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी, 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 गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी। हरि जय राम। गङ्गा दही छुर्ने हन्डी फुर्ने कृष्ण काले छोरा, गङ्गा कति राम्रो कति मिठो मुरलीको स्वर, गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी। जय। हरि गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
हरि भगवान प्रभुदेवजीले यमुनाजीबाट योगमाया।